मलाई धेरै धेरै प्रश्न आउँछ, म विद्यार्थी छु, केही पैसा सेभिङ गर्छु, म कर्मचारी छु, मसित केही पैसा खर्च गरेर पनि सेभ हुन्छ, तर त्यसलाई मैले बढाउने गरी लगानी गर्न चाहिँ अलिकति अप्ठ्यारो भइराखेको छ भनेर यसको विषयमा मैले सानो सर्ट्स पनि बनाएको थिएँ। तपाईँ युवा अथवा युवती हुनुहुन्छ अथवा तपाईँ व्यवसाय अथवा एउटा रोजगारीमा कन्टिन्यू हुनुहुन्छ, तपाईँसित केही पैसा सेभिङ पनि हुन्छ र फ्युचरमा चाहिँ फाइनेन्सियल फ्रिडम र टाइमको फ्रिडम चाहिँ गेन गर्न चाहनुहुन्छ भने तपाईँलाई सबभन्दा सजिलो, राम्रो, फाइदाकारी लगानीको सेक्टर कुन हुनसक्छ, तपाईँले समय पनि कम दिनु परोस् र पैसा पनि आओस्, त्यो कुराको विषयमा हामी चर्चा गरौँ। खास गरिकन यो कन्टेन्ट चाहिँ युवा लक्षित हो, किनभने अहिले तपाईँलाई थाहा छँदैछ ग्लोबल मनी विक 2026 चल्दैछ, तर यो कन्टेन्ट चाहिँ ग्लोबल मनी विकलाई मात्रै होइन, सधैँभरि नै काम लाग्ने कन्टेन्ट हो। ग्लोबल मनी विकले चाहिँ युवाहरूलाई फोकस्ड कार्यक्रम ल्याउने भएकोले गर्दाखेरि मैले युवा युवती भनेर यसमा भने, तर तपाईँ हामी जसलाई पनि यो रणनीतिले चाहिँ राम्रो काम दिन सक्छ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। अब हामी त्यस्तो अप्सनहरूको विषयमा चर्चा गरौँ। अब नेपालमा अहिलेको लागि लगानीका अवसरहरू कस्तो कस्तो छन् त भन्ने कुरा सबभन्दा पहिले हामी हेरौँ। सबभन्दा पहिलो फिक्स्ड डिपोजिट छ। तपाईँलाई थाहा छँदैछ, हामीले सानै हुँदादेखि बुवा हजुरबा जसले भने पनि अलिकति पैसा भयो भने चाहिँ मुद्दती खातामा राख है, मुद्दती खातामा पैसा मासेर सक्छौ तिमीहरूले भनेको सुनेको थियो। र अहिले पनि अलिकति भनौँ न उमेर ढल्किँदै गएपछि इभन मलाई हेर्नु हो भने यहाँ जुगा फुलिसकेको छ। मेरो लागि चाहिँ थ्योरीले चाहिँ के भन्छ भने मैले चाहिँ फिक्स्ड डिपोजिटमा पनि केही पर्सेन्ट पैसा राख्नै पर्छ रिस्की एरियामा भन्दा भन्ने कुरा चाहिँ थ्योरीले पनि भन्छ। फिक्स्ड डिपोजिट एउटा भयो। अर्को सुन र चाँदीमा लगानी गर्ने। अझ धेरै जसो हाम्रो आमा दिदी बहिनीहरूको चाहिँ सोच अथवा विचार पहिलेदेखि म सानै हुँदादेखि के थियो भने अलिकति पैसा उब्रियो भने अथवा पैसा अलिकति भयो भने अलिकति सुन जोडौँ भनेको, तर सुन भनेर उहाँहरूले चाहिँ त्यो ढिक्का सुनको कुरा गर्नुभएको होइन, गहनाको कुरा गर्नुभएको। र उहाँले के भन्नुहुन्थ्यो भने यसो बिहे बटुलोमा जाँदा लाउन पनि हुन्छ, पछि पैसा चाहिँदाखेरि बेचेर पैसा कर्जो टार्न पनि हुन्छ भन्नुहुन्थ्यो। र यो गोल्ड सिल्भर अर्को भयो। रियल इस्टेट भनेको ल्यान्ड र बिल्डिङ किनेर हामीले जग्गा यता घरमा चाहिँ पैसा हालेर पछि बढेपछि बेच्ने हामीले गरिरहेकै हो। त्यसपछि आफ्नै बिजनेस सुरु गर्ने, सानोतिनो बिजनेस तपाईँले पारिवारिक बिजनेस अथवा साथीभाइ आफन्तहरू मिलेर अलिकति ठुलो स्केलमा र अझै एकदमै धेरै ठुलो स्केल गर्नु पर्यो भने अहिले त तपाईँले धेरै मान्छेलाई प्रमोटर सेयर बजारबाटै आह्वान गरेर आइपिओ निकाल्छु भनेर आइपिओमा गएर ठुल्ठुला बिजनेस पनि चलाउन सकिन्छ। अर्को पर्सनल लेन्डिङलाई चाहिँ मैले इलिगल एन्ड रिस्की भनेको छु। पर्सनल लेन्डिङ भनेको के भने कता कता तपाईँले एकदम छुच्चो गरी भन्नु पर्यो भने मिटर ब्याजी भने पनि हुन्छ यसलाई, तर अब सधैँ मिटर ब्याजी नहुन सक्छ। मिटर ब्याजी कस्तो हुँदा हुन्छ भनेर मेरो अर्को भिडियो आउँदैछ, त्यो मिटर ब्याजीको विषयमा र ब्याङ्किङहरूको ब्याजको विषयमा छुट्टै भिडियो क्लियरली आउँछ। यो पनि हाम्रो एउटा अप्सन चाहिँ हो। तपाईँले जेसुकै भने पनि पर्सनल लेन्डिङ गर्ने चलन चाहिँ अहिले पनि बजारमा छँदैछ। पहिले पहिले चाहिँ अलिक बढी थियो होला, अहिले केही कम भयो होला। सो अर्को सेयर मार्केट। सेयर मार्केट भनेपछि तपाईँ हाम्रा सबैकै कान ठाडा हुन्छन्। अब सेयर मार्केटमा पनि इक्विटी सेयरमा तपाईँले लगानी गर्न सक्नुहुन्छ, डिभेन्चरमा लगानी गर्न सक्नुहुन्छ, म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। म्युचुअल फन्ड चाहिँ ओपन पनि हुनसक्छ, क्लोज पनि हुनसक्छ। त्यसको विषयमा पनि मैले केही भिडियो बनाएको छु। अझै धेरै तपाईँहरूका क्वेसनहरू छन्, अझै डिटेल भिडियोहरू पनि आइ नै हाल्छन्। अर्को लाइफ इन्सुरेन्स पनि एउटा लगानीको एउटा माध्यम हो र यसको चाहिँ लाइफ इन्सुरेन्स चाहिँ कस्तो लाइफ इन्सुरेन्स ठिक, लगानीको रूपमा गर्ने कि रिस्क कभरको रूपमा गर्ने भन्ने यहाँ कुरा गऱ्यो भने एकदमै लामो हुन्छ, त्यसको फेरि सेपरेट भिडियो नै ल्याउँला। र यो एउटा भेहिकल रेन्टिङ भन्ने चाहिँ मलाई एकजनाले केही दिन अघि यस्तै छलफल कार्यक्रममा मैले यी सबै कुराहरूको विषयमा छलफल राख्दाखेरि एकजना युवाले नै मलाई भन्नुभयो, अरू केही नेपालमा अपर्च्युनिटी छ त लगानीको भन्दा, सर भेहिकल रेन्टिङ त खतरै हो नि त, पठाओ इनड्राइभ राइड सेयरिङ त भेहिकल रेन्टिङमा पर्छ नि, यो त एकदमै राम्रो हो भनेर उहाँले भन्नुभयो। र भेहिकल रेन्टिङमा चाहिँ त्यो पठाओ भनेर भन्नुभयो, तर पठाओ इनड्राइभ अथवा राइड सेयरिङ फेरि एउटा चिज मात्रै भन्दा ब्रान्ड होला, फेरि याङ्गो भनेर पनि आएको छ, मैले नसुनेका अरू पनि होला, मैले पनि प्रयोग गर्छु। त अर्को चाहिँ कस्तो भने गाडी किन्ने अथवा चाहिँ बसमा लगानी गर्ने, सिँगै बसमा भन्दा पनि केही पर्सेन्टेज सेयरको रूपमा लगानी गर्ने अनि त्यसले नियमित कमाइ दिएको लिने, त्यस्तो मैले चिनेका आफन्तहरूले पनि धेरै गर्नुहुँदो रहेछ। र अलिकति बढी पैसा हुनेले चाहिँ भाडामा लगाउने क्या, गाडी नै सिँगै किन्ने अनि भाडामा दिइदिने, उनीहरूले नियमित भाडा फिर्ता पैसा दिन्छन्। त्यो उनीहरूलाई जस्तो अफिसहरूले लिँदा छन्, ब्याङ्कहरूले, त्यस्तो पनि रहेछ र यो भेहिकल रेन्टिङ चाहिँ त्यसमा पर्छ। अब यति हाम्रो नेपालमा यति छन् भनेपछि त अहिलेसम्म त हामीले कुन चाहिँ राम्रो अथवा कुन हामीलाई फिट हुन्छ भन्ने त कुरा गरेका छैनौँ। अब यो कुन फिट हुन्छ भन्ने कुरा हेर्नलाई चाहिँ दुईटा पोइन्ट हामीले हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ रिटर्न। रिटर्न भनेको के भने हामीले गरेको यी कुनै मध्ये लगानी गरेकोले चाहिँ नियमित रूपमा रिटर्न दियोस्। के को रूपमा रिटर्न? ब्याजको रूपमा, भाडाको रूपमा अथवा डिभिडेन्ड बोनसको रूपमा, जसरी भए पनि तपाईँलाई नियमित रूपमा पेमेन्ट गरोस्। र दोस्रो चाहिँ के हुन्छ त? Asset appreciation. Asset भनेको तपाईँले कुनै कुरा किन्नुभयो, क्यापिटल भन्नुहोस् अथवा एसेट भन्नुहोस्, जे भने पनि हुन्छ। मैले एसेट लेखेको छु, अझ तपाईँले क्यापिटल पनि भन्न सक्नुहुन्छ। एप्रिसिएसन भनेको के भने तपाईँले आज 10,000 रुपियाँ लगानी गर्नुभएको छ भने यहाँ मैले माथि के भने रिटर्न, रिटर्नमा चाहिँ 10,000ले महिनै पछि अथवा वर्षै पछि एक एक हजार रुपियाँ दियोस्, 10%को रिटर्न। त्यो भयो भने एसेट एप्रिसिएसन भनेको चाहिँ तपाईँको 10,000 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि 15,000, 20,000, 50,000 अथवा 1 लाख पनि होस्, यो दुइटै कुरा भएको खोज्नु चाहिँ एकदमै राम्रो हो। अब हामी हाम्रा यी अप्सनहरूमा चाहिँ कुन कुन कुराहरू कुन कुनमा छन् त भनेर हामी हेरौँ है त। त्यो भएपछि चाहिँ हामीलाई कुन ठिक हुन्छ भन्ने कुरा गर्न सक्छौँला। जस्तो फिक्स डिपोजिटमा रिटर्न आउँछ, रिटर्न आउँछ के को रूपमा? ब्याजको रूपमा। तपाईँले डिपोजिट गर्नुहुन्छ अनि तपाईँलाई क्वार्टरली अथवा मन्थली अथवा इयरली अथवा चाहिँ तपाईँको एफडीको म्याचुरिटीमा 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष अथवा 6 महिने जतिको एफडी छ त्यसको म्याचुरिटीमा चाहिँ यसले के दिन्छ त? रिटर्न दिन्छ। यसले एउटा राइट पायो किनभने यसले रिटर्न दियो नि त। तर एसेट एप्रिसिएसन हुन्छ त यसमा? तपाईँले 10,000 राख्नुभयो, ब्याज दियो अनि फेरि ब्याङ्कले पछि फिर्ता गर्नेलाई 20,000 दिन्छ अथवा 15,000 दिन्छ, दिँदैन। तपाईँको अन्तिम पल्टको ब्याज दिएर जोड्ने हो, एप्रिसिएसन हुँदैन। एउटा राइट यसले पायो। गोल्ड एन्ड सिल्भर, गोल्ड एन्ड सिल्भरमा नियमित रिटर्न दिन्छ, फिक्स डिपोजिटले जस्तो दिँदैन, तर एसेट एप्रिसिएसन दिन्छ, दिन्छ। सधैँ चाहिँ दिँदैन, कहिले कहिले चाहिँ घटेको पनि रेकर्ड छ, तर अलिकति लङ रनमा होल्ड गर्नु भने दिन्छ। तपाईँलाई केही वर्ष अघि मैले भिडियो बनाएको थिएँ भने अथवा मैले कुरा गर्दाखेरि चाहिँ गोल्ड सिल्भर चाहिँ नेपालमा ठिक छैन, किनभने कहिले घट्छ के हुन्छ, यसले नियमित केही रिटर्न पनि दिँदैन भन्ने। तर अहिलेको जुन बढाइ छ गोल्ड सिल्भरमा त मान्छे कुदेर लागे, तर अब 3 लाखमा तपाईँले अथवा 3 लाखभन्दा माथिमा गोल्ड सिल्भर किनेर अथवा गोल्डको मात्रै अहिले कुरा गरौँ, किनेर त्यसको रिटर्नले धान्छ कि धान्दैन एउटा कुरा। अर्को कुरा चाहिँ नेपालमा तपाईँले ढिक्का सुन किन्न पाउनुहुन्न, तपाईँले ट्रेड गर्न पाउनुहुन्न, सुनमा गहना मात्रै बनाउने हो। भनेपछि तपाईँले सुनको गहना बनाउनु भयो लगानीको हिसाबले भने तपाईँले त्यो गहना बनाउँदैखेरि तपाईँलाई ज्याला जर्ती के के भनेर पैसा तिर्नुहुन्छ, अनि तपाईँले त्यसलाई बेच्न लानुभयो भने फेरि के के भनेर कटाएर तपाईँले त्यो प्रिन्टेड अथवा पब्लिस रेटमा तपाईँले पाउँदै पाउनुहुन्न बेच्नलाई। भनेपछि तपाईँको त्यहाँ बनाउँदा पनि लस हुन्छ, बेच्न जाँदा पनि लस हुन्छ। अझ भन्नुभयो भने अलिकति मार्केटमा भाउ बढेको बेला बेच्न गयो भने त के भन्ने रहेछन् भने अहिले मसित पैसै छैन किन्दिनँ भनिदिने रहेछन्। उनीहरूलाई सुन चाहिएको छैन भने भोलि भाउ घट्यो भने त स्टकमा राख्दा घाटा हुन्छ भनेर उनीहरूले किनिदिँदैनन्। त्यसले गर्दाखेरि गोल्ड सिल्भर चाहिँ अलिकति गाह्रो छ। के कारणले भने एउटा त यसमा रिटर्न आउँदैन है, यसमा एसेट एप्रिसिएसन, ल ए लेखौँ न त, यसो गरौँ चाहिँ ठिक हुने रहेछ। यहाँ ए भयो, यहाँ चाहिँ आर मात्रै भयो है त। मैले यसरी लेख्न राम्रो जान्दिनँ लेटर। यो एप्रिसिएसन हुने भयो तर यसले नियमित रिटर्न दिने भएन, अलिकति कम्प्लिकेटेड भयो, त्यसले गर्दाखेरि यो त्यति उपयुक्त भएन। अर्को रियल इस्टेटमा के हुन्छ? रिटर्न आउँछ कि आउँदैन? नियमित रिटर्न के आउँछ? आउँछ नि, किन आउँदैन? के आउँछ भन्नु त? ल नियमित रिटर्न आउने भयो आर। त्यसपछि एसेट एप्रिसिएसन हुन्छ, डेफिनेटली हुन्छ। यसमा त दुइटै चिज भयो, एसेट एप्रिसिएसन पनि भयो। नर्मल्ली चाहिँ तपाईँले जग्गा किनेको त्यतिकै पडिराखेको हुन्छ, नियमित रिटर्न चाहिँ आउँदैन घर जग्गा मात्रै किन्नुभयो भने ल्यान्डमा। तर कस्तो हुन्छ भने तपाईँले अलिकति कमर्सियल एरियामा अझ नभए खेतीपाती गर्ने एरियामा छ भने तपाईँले भाडामा लाएर चाहिँ यसबाट रेगुलर आम्दानी लिन सक्नुहुन्छ। बिल्डिङ पनि भएको किन्नुभयो भने त बिल्डिङमा त तपाईँले त्यसै पनि भाडामा लाग्छ, नियमित हुन्छ र एप्रिसिएसन हुने पनि हाई चान्स हुन्छ। अहिले चाहिँ 1-2 वर्ष अघि किनेका जग्गाहरू अहिले चाहिँ बिजोग छ, बिक्री हुँदैन अथवा घटेर बेच्नुपर्छ, तर अल्टिमेटली चाहिँ जग्गाको भाउ चाहिँ बढ्ने नै हो। बरु घरको चाहिँ पुरानो भएर डिप्रिसिएसनले गर्दा नबढ्न सक्छ, तर खाली ल्यान्ड हो भने चाहिँ राम्रै एप्रिसिएसन हुन्छ। यसमा दुइटै कुरा हुन्छ। अब ओन बिजनेसमा के हुन्छ? रिटर्न हुन्छ, डेफिनेटली हुन्छ रिटर्न, तर एसेट एप्रिसिएसन हुन्छ, एसेट एप्रिसिएसन पनि हुन्छ। कसरी हुन्छ भने तपाईँले बिजनेस गर्नलाई जुन स्टकहरू गर्नुहुन्छ त्यो सामानको मार्केटमा भाउ बढ्यो भने जस्तो तपाईँले के को व्यापार गर्नुहुन्छ भनौँ न, चामलकै व्यापार गर्नुहुन्छ भने पनि हिजो 100 रुपियाँ बोरा चामल ल्याउनु भएको छ र तपाईँले 10 रुपियाँ थपेर नाफा थपेर बेच्दै हुनुहुन्थ्यो, रेगुलर इन्कम भयो। तर तपाईँले भोलिपल्ट गएर चामलको भाउ मार्केटमा बढ्यो भने त तपाईँको हिजोको गोदामको पनि तपाईँले भाउ बढाएर बेच्नुहुन्छ। त्यसले गर्दा कहिले कहिले चाहिँ यसमा दुइटै चिज, रिटर्न पनि एप्रिसिएसन पनि हुने भयो। र कुनै कुनै बिजनेसहरूमा, मेसिनरी टाइपका बिजनेसहरूमा त झन् साह्रो एप्रिसिएसन हुने चान्स एकदमै हाई हुन्छ। र अर्को ओन बिजनेसमा चाहिँ तपाईँले नाफा कमाएको मात्रै होइन, तपाईँले त्यहाँ बस्नुहुन्छ, आफू काम गर्नुहुन्छ भने तपाईँले त्यसबाट तलब पनि झिक्न सक्नुहुन्छ। यसमा ट्याक्स सेभिङका कुराहरू हुन्छन्, त्यो चाहिँ यसमा नगरौँ, लामै हुन्छ। अब यो पर्सनल लेन्डिङमा के हुन्छ? पर्सनल लेन्डिङमा एउटा टिक लाग्छ, त्यो भनेको रिटर्न हो। तर यसलाई चाहिँ म अघि पनि भनिसकेँ, इलिगल र रिस्की हो। म यसमा चाहिँ तपाईँलाई बेसी कुरा पनि गर्दिनँ, म जोड पनि दिन्न, मैले खालि मार्केटमा छ मात्रै भनेको। अब अर्को आयो सेयर मार्केट। सेयर मार्केटमा रिटर्न हुन्छ, एकदमै हुन्छ। र सेयर मार्केटमा इक्विटी सेयर छ, डिभेन्चर छ, म्युचुअल फन्ड छ। यसको फेरि डिटेल भिडियो बनाउँदा एकदमै अर्कै भिडियो बनाउनु पर्ने हुन्छ, लामो हुन्छ। यसमा दुवै कुरा हुन्छ। किन दुवै कुरा हुन्छ? रिटर्न के को रूपमा हुन्छ? इक्विटी सेयर किन्नुभयो भने तपाईँलाई मजाले बोनस सेयर अथवा क्यास बोनस दिन्छ, डिभेन्चरले नियमित इन्ट्रेस्ट दिन्छ, त्यसपछि म्युचुअल फन्डले नियमित बोनस दिन्छ। नियमित भनेर अब यसले नियमित दिन्छ, इक्विटी सेयरमा कहिले कहिले बोनस नपाउन सकिन्छ कम्पनी घाटामा गयो भने। म्युचुअल फन्डले पनि कहिले कहिले नदिन सक्छ, ओपन क्लोज दुवैमा हुन्छ। यसको डिटेल यहाँ नभनौँ। र अर्को कुरा, यसको एसेट एप्रिसिएसन हुन्छ कि हुँदैन? एकदमै हुन्छ। मुख्य कुरै यही हो, क्यापिटल गेन भनेर तपाईँ हामी ट्रेड गर्दा इक्विटी सेयरमा गेन हुने एकदमै हाई चान्स हुन्छ, कहिले कहिले घटेको हुन्छ, तर लङ रनमा तपाईँले चार्ट हेर्नुभयो भने यो सधैँ गेन नै हुने हो। झन् अहिलेको बेलामा त एकदमै बढ्ने सम्भावना छ। डिभेन्चर पनि तपाईँले हेर्नु भने 1000 रुपियाँको डिभेन्चर 1200, 1100-1200मा बिक्री भएको अहिले पनि देख्नुहुन्छ। म्युचुअल फन्डको पनि एप्रिसिएसन हुन्छ। तपाईँले एनएबी भनेर जुन हेर्नुहुन्छ, तपाईँले 10 रुपियाँ लगानी गर्नुभएको छ, एनएबी 11 रुपियाँ छ भने 1 रुपियाँ तपाईँको एप्रिसिएसन पनि भइसक्यो। अर्को लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा के हुन्छ? यसमा चाहिँ रिटर्न हुन्छ, एप्रिसिएसन हुँदैन। त्यो खासमा त्यो बोनस भनेको यो ब्याज दिए जस्तै हो, तर यसको एउटा चाहिँ तपाईँले एप्रिसिएसनको आधारमा यसलाई चाहिँ केमा लिनुपर्ने हुन्छ भने यसले चाहिँ तपाईँको कुनै दुर्घटनाको कारणले चाहिँ क्षति हुन पुग्यो तपाईँको लाइफमा भने चाहिँ परिवारले पैसा पाउने हुँदा यसलाई म चाहिँ रिटर्न पनि र एप्रिसिएसन पनि भन्छु। तर के हो त, सधैँ एप्रिसिएसन हुँदैन। लाइफ इन्सुरेन्स पनि यो गर्न पोसाउँछ कि टर्म गरेर अन्त इन्भेस्ट गर्न पोसाउँछ भन्ने फेरि छुट्टै भिडियोमा कुरा गरौँला। र भेहिकल रेन्टिङमा दुइटै कुरा हुन्छ। यसमा एउटा कुरा हुन्छ, रिटर्न मात्रै हुन्छ है। किन रिटर्न मात्रै हुन्छ भने तपाईँले चाहिँ भाडामा लाउनु भयो भने तपाईँलाई यसले नियमित पैसा चाहिँ दिन्छ, तर तपाईँलाई यसमा एसेट एप्रिसिएसन हुँदैन। तपाईँले गाडी किनेर अथवा मोटरसाइकल किनेर बाहिर निक्लिसकेर तपाईँको नाममा पास गरिसकेपछि लिएर जानु हो भने त्यही 5-10% तपाईँले बेच्छु फिर्ता गर्छु केही भन्नु हो भने पनि 5-10% अलरेडी घटिसक्छ। त्यसले गर्दा चाहिँ तपाईँको यो जुन रेभिन्यू आउँछ रेगुलर रिटर्न, त्यो रिटर्नले चाहिँ 5 वर्ष 6 वर्ष यसको डिप्रिसिएबल एउटा चाहिँ काम गर्ने पिरियडसम्मको लागि चाहिँ तपाईँले पैसा छुट्याएर नयाँ किन्ने पैसा बनाउने गरी रिटर्न लिन सक्नुपर्छ। अब यो कुरा गरिसकेपछि थोरै पैसा हुने र विद्यार्थी अनि जागिर खाँदै गर्ने मान्छेको लागि चाहिँ सबभन्दा राम्रो कुन हुन्छ त भन्दाखेरि फिक्स्ड डिपोजिट। यो रिटर्न पनि एकदमै कम छ। यो तपाईँहरू उमेरको मान्छेहरूलाई अथवा युवा युवती अथवा अलिकति थोरै पैसा लगानी गर्नलाई खासै हुँदैन, धेरै पैसा हुनेले डाइभर्सिफाइड गर्न मात्रै हो। गोल्ड एन्ड सिल्भरमा धेरै पैसा पनि चाहियो, थोरै थोरैले पनि हुन्छ र पनि धेरै नै चाहियो भनौँ न। र यसको रिटर्न पनि रिस्की छ, अघि मैले कुरा गरिसकेँ। रियल इस्टेट राम्रो हुन सक्ला, अहिले नराम्रो भए पनि, तर यसमा धेरै पैसा चाहिने हुनाले तपाईँहरूलाई यो त्यति सान्दर्भिक हुँदैन। अब आफ्नो बिजनेस गर्न तपाईँ जागिर खाँदै हुनुहुन्छ भने तपाईँले आफ्नो बिजनेसमा टाइम नदिन सक्नुहुन्छ। घरका परिवारले अलिअलि टाइम दिन्छन् भने तपाईँले सानोतिनो बिजनेसमा लगानी गर्न सक्नुहुन्छ, अथवा चाहिँ साथीभाइसित मिलेर पुरै टाइम दिने हो भने यसमा लगानी गर्न सक्नुहुन्छ। तर अहिले यसमा लगानी गर्नलाई तपाईँलाई अलिकति समय र पैसा छ भने गर्न सक्नुहुन्छ। तर अब तपाईँसित सानो सेभिङ छ, सानो जागिरबाट सेभिङ अथवा पढ्ने विद्यार्थी हुनुहुन्छ, तपाईँको टिफिन यताउतिकोबाट लुसुक्क बचाउनु पर्ने पैसाले त ओन बिजनेस खोलिँदैन, त्यसले गर्दा यो पनि कम सम्भावना भयो तपाईँलाई। पर्सनल लेन्डिङमा हामी जाँदै जाँदैनौँ। लाइफ इन्सुरेन्स पनि अलिकति थोरै कमाउन थालेपछि चाहिँ सामान्य चाहिँ लाइफ इन्सुरेन्स हुन्छ, तर यसको रिटर्न अलिकति कमै हुन्छ, त्यसले गर्दा यसमा जानु चाहिँ जाने तर कम पैसा जाने। अब भेहिकल रेन्टिङमा अघि भनिहालेँ पैसा अलिक धेरै चाहियो किन्नलाई, किनेर भाडामा दिनलाई, कि त तपाईँले यसलाई चाहिँ साइडको रूपमा चाहिँ तपाईँ जागिर खाँदाखेरि चाहिँ यसलाई चाहिँ पठाओ चलाएर त्यसबाट पैसा कमाउन सक्नुहुन्छ र यो पनि केही हुन्छ। र सबभन्दा राम्रो चाहिँ मैले देखेको चाहिँ सेयर मार्केट हो, जुनमा रिटर्न पनि छ, एप्रिसिएसन पनि छ तपाईँको क्यापिटलको, र एकदमै हाई चान्स छ र तपाईँले टाइम पनि दिनु पर्दैन। तपाईँ आफ्नो व्यापार यो पनि गर्नुहोस्, यो पनि चलाउँदै गर्नुहोस्, जागिर पनि खानुहोस्, इभन तपाईँले यहाँ पठाउ पनि चलाउनुहोस्, तर तपाईँसित भएको सानो पैसाले पनि लगानी गर्न सकिन्छ। 1000 रुपियाँले पनि तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, आइपिओ छोड्ने कुरै भएन, र डिभेन्चर किन्न सक्नुहुन्छ, म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ, नियमित एसआइपीको रूपमा अथवा युनिट पर्चेसको रूपमा चाहिँ गर्न सक्ने हुनुभयो। 2000, 3000, 5000 कुनै बेला जम्मा भयो भने तपाईँले म्युचुअल फन्डमा हाल्न सक्ने हुनुभयो, इक्विटी सेयर किन्न सक्ने हुनुभयो। र तपाईँलाई होइन इक्विटी सेयरको तलमाथि चाहिँ मलाई एकदमै गाह्रो लाग्छ, म भ्याउँदिनँ पनि, स्टडी पनि गर्दिनँ भन्ने हो भने तपाईँहरू विद्यार्थी, जागिर खाने अथवा अर्को पेसामा धेरै समय दिनुपर्ने मान्छेलाई चाहिँ म्युचुअल फन्डमा लगानी गर्नु एकदमै राम्रो हुन्छ। तपाईँले हेर्नुभयो भने म्युचुअल फन्डलाई धेरै मान्छेले राम्ररी लिएको छैन, तर डेटा हेर्नुभयो भने गत 8-10 वर्षको डेटा हेर्दाखेरि 15-16% को सिएजिआर छ। त्यो भनेको त एकदमै राम्रो रिटर्न हो। तपाईँले केही गर्नु पर्दैन, पैसा हालिदिए पुग्यो, उनीहरूले आफै गर्छन्। भनेपछि 15% को सिएजिआर भनेको एकदमै राम्रो हो। सिएजिआर भनेको के हो तपाईँलाई थाहा छैन, क्यालकुलेसन गर्न आउँदैन भने म अर्को भिडियो बनाउँला, कमेन्ट गर्न सक्नुहुन्छ। तर त्यो भनेको चाहिँ इयरली रिटर्न हो होइन। त्यस्तो राम्रो रिटर्न चाहिँ जताततै पाइँदैन र तपाईँले टाइम पनि दिनु पर्दैन र यहाँ एक्सपर्टहरू बसेका हुन्छन् यो काम गर्न, त्यसले गर्दा तपाईँलाई प्रफिट गरेर दिने एकदमै हाई चान्स हुन्छ। अहिलेको हाम्रो कुरा चाहिँ थोरै थोरै लगानी लामो समयसम्म इन्भेस्ट गर्ने हिसाबको भएको हुनाले इभन इक्विटी सेयरमा पनि तपाईँले धेरै कुरा जान्नु पर्दैन। जस्तो राम्रो फन्डामेन्टल सेक्टर ब्याङ्कको एउटा स्टक समाउन सक्नुहुन्छ, लाइफ इन्सुरेन्सको एउटा समाउन सक्नुहुन्छ, हाइड्रोको राम्रो एउटा स्टक समाउन सक्नुहुन्छ। हाइड्रोलाई चाहिँ 8-10 वर्षको मात्रै टार्गेट राख्नुपर्ने हुन्छ, किनभने त्यसको फेरि लाइसेन्स सकिने अवधि पनि हेर्नुपर्ने हुन्छ होइन। इन्भेस्टमेन्टको सेक्टर मध्येबाट एउटा छान्नुभयो भने एकदमै राम्रो पनि तपाईँले फेला पार्न सक्नुहुन्छ। र त्यस्तोमा चाहिँ तपाईँले ध्यान नदिकन यसो एक दुईजनासित सोधेर अब अथवा आफै पनि अध्ययन गर्न सक्नुहुन्छ नि त, त्यो सामान्य कुरा त। त्यो अध्ययन गरेर अनि नियमित जहिले पैसा हुन्छ त्यही स्टक किन्ने, त्यही स्टक किन्ने। एक्जाम्पलको लागि एबिसी ब्याङ्क लिमिटेड छान्नुभयो भने तपाईँको जति पैसा हुन्छ त्यसले त्यही सेकेन्डरी मार्केटबाट त्यही किन्दै किन्दै राख्दै गर्नुभयो भने तपाईँको लामो समयपछि तपाईँले नसोचेको ठुलो सम्पत्ति जम्मा हुन्छ तपाईँको। र त्यसबाट आएको क्यास बोनस आयो भने पनि त्यसले पनि फेरि सेयरै किनेर त्यसलाई कम्पाउन्डिङ चाहिँ गर्नुपर्छ। ल यति भएपछि थोरै पैसा हुने अथवा चाहिँ अन्य पेसा व्यवसायमा धेरै टाइम दिनेले पनि फिनान्सियल फ्रिडम क्रिएट गर्न, लामो समयमा ठुलो वेल्थ क्रिएट गरेर मोज मस्ती जे गर्नलाई पनि तपाईँको लागि चाहिँ यस्तो अवसर चाहिँ सेयर बजार नै हुनसक्छ र त्यहाँ अप्सन पनि धेरै छन् भनेर मैले देखाएँ। तर अब बाँकी डिस्क्लेमर, यो भिडियो चाहिँ मैले नितान्त अध्ययन एक्सपिरियन्सको आधारमा बनाइएको हुनाले तपाईँले पनि लगानी गर्नु अघि राम्ररी अध्ययन गर्नुहोला। तपाईँको समय, तपाईँसित भएको पुँजी र तपाईँको प्रायोरिटीको आधारमा चाहिँ तपाईँले छान्नुहुनेछ भन्ने मलाई लाग्छ। फिनान्सियल फ्रिडम चाँडै प्राप्त गर्नुहोला भन्दै तपाईँसित बिदा मागेँ। अर्को भिडियोमा अवश्य भेट हुनेछ, तर त्यो सँगसँगै तपाईँलाई मैले यो सोसियल मिडियामा 16 मार्चदेखि 22 मार्चसम्म चाहिँ तपाईँले पैसा सम्बन्धी कुराहरू चाहिँ एउटा पब्लिस गर्दै गर्नुहोला र यो तिनवटा ह्यासट्याग चाहिँ लगाउन नबिर्सिनु होला। तपाईँलाई ग्लोबल मनी विक 2026 को धेरै धेरै शुभकामना।